सो साथीहरू, आज हामी क्लास 11 को ट्रायल ब्यालेन्स बारे केही विषयहरू बुझ्नेछौँ। सो ट्रायल ब्यालेन्सलाई हामीलाई डाइरेक्ट चाहिँ इक्जाममा सोध्दैन। इक्जाममा कसरी सोध्छ भन्दाखेरि जर्नल, लेजर र ट्रायल ब्यालेन्स भनेर तिनवटा कुराहरू हेडिङ दिन्छ हैन, तिनवटा कुराहरू 8 मार्क्समा सोध्छ। सो हामीले ट्रायल ब्यालेन्स कतिखेर बनाउन सक्छौँ भन्दाखेरि जब जर्नल बनाउँछौँ, जर्नल राइट हुनु पर्यो, त्यसपछि लेजर बनाउँछौँ, लेजर पनि राइट हुनु पर्यो, त्यसपछि अन्तिममा हामीले के बनाउँछौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ। सो अब यो ट्रायल ब्यालेन्सलाई कसरी सोल्युसन गर्ने भन्ने विषयमा चाहिँ आज म क्वेसन ल्याएर आएको छु। सो सर्वप्रथम हामीले लेजर बनाउनु पर्ने हुन्छ, जर्नल लेजर। पहिला जर्नल बनाउनु पर्यो, त्यसपछि लेजर सम्पूर्ण हेडिङहरूको लेजर बनाउनु पर्यो। जस्तै मैले अहिले चाहिँ डाइरेक्ट लेजर ल्याएर आएको छु। जस्तै क्यास अकाउन्ट बनाउँछौँ हामीले पहिला हैन, cash account debit to capital account भन्ने हुन्छ हाम्रो, क्यास र क्यापिटलको है त, cash account debit to capital account मैले यी दुईटाको मात्र बनाएको छु। सो हामीले एउटा ठुलो फर्मेटमा चाहिँ क्यास अकाउन्ट, क्यासको र क्यासका धेरै हेडिङहरू हुन्छन्, विभिन्न लगभग 4-5 वटा ट्रान्जेक्सनहरू दिएको हुन्छ हैन, त्यसमा चाहिँ यसको सोल्युसन गरेको हुन्छ। सो त्यही अनुसार चाहिँ क्यासको मैले सोल्युसन गरेको छ। अहिले चाहिँ मैले बुझाउनको लागि डाइरेक्ट क्यासको क्यास अकाउन्ट जुन मैले लेजर बनाउनु पर्ने थियो, यो भनेको हाम्रो लेजर अकाउन्ट हो, लेजर बनाउन आउँछ होला, जर्नल लेजर बनाउने आफूले। त्यसमा चाहिँ पहिला क्यास अकाउन्टको बनाउँछौँ हामीले हैन। हो त्यो क्यास अकाउन्टको हेर्नु है त, क्यास कति ठाउँमा आएको छ भनेर टोटल अब गर्दाखेरि हाम्रो क्यास के हो त, डेबिट हो। हामीलाई त्यसै पनि थाहा छ, नगद भनेको एसेट हो हाम्रो क्यास भनेको हैन। सो त्यत्तिकै पनि हामीलाई थाहा छ हैन। सो अर्को कुरो भनेको यो 32,000 छ हैन। अब यो ठ्याक्कै हामीले ल्याउँदाखेरि नयाँ वर्ष कहाँ सुरु भयो त, नयाँ वर्ष जहाँ सुरु हुन्छ अर्थात् नयाँ महिना जहाँ सुरु हुन्छ नि, नयाँ मन्थ, न्यू मन्थ। जस्तै न्यू मन्थ कहाँ सुरु भयो, 2 महिना 1 गते हाम्रो कहाँ भयो, डेबिटमा सुरु भयो। यो भनेको के हो, डेबिट साइड हो। यो भनेको के हो, क्रेडिट साइड हो। यो भनेको के हो, डेबिट साइड हो। यो भनेको क्रेडिट साइड हो। यति बुझ्नु पऱ्यो मेन हैन। सो हाम्रो नयाँ महिना ठ्याक्कै यहाँबाट यहाँ थपेको कहाँ छौँ हामीले, क्रेडिट साइडमा हामीले थपेका छौँ हैन 32,000। त्यसलाई अब नयाँ महिनामा ल्याएर हामीले नयाँ महिना 1 महिना 31सम्म गइसकेपछि 2 महिना 1 गते नयाँ कहाँ सुरु भएको छ आएर डेबिटमा छ नि त ब्यालेन्स बिडी। हामीले के थाहा हुनु पऱ्यो, हाम्रो ब्यालेन्स बिडी जहाँ हुन्छ त्यो नै हाम्रो आन्सर हो। अर्थात् हामीले के बुझ्नु पऱ्यो, हाम्रो BALANC balance BD, balance BD हुन्छ नि जुन हो, हाम्रो जुन ब्यालेन्स बिडी छ, त्यो डिबिआइटी डेबिटमा भए टिआरआई ट्रायल ब्यालेन्समा पनि डेबिटमा राख्ने अमाउन्ट है त। यदि balance B by D, balance B by D CREDIT क्रेडिटमा भए, सिडी भने होइन है त, अझ बिडी भनिरहेको छु म, बिडीको कुरा गरिरहेको छु है त। ब्यालेन्स बिडी क्रेडिटमा भए एएमओयुडी अमाउन्ट पनि टिआरएएल ट्रायल ब्यालेन्सको क्रेडिटमा राख्ने है त। हो यति कुरा हामीले बुझ्नु पऱ्यो। यो दुईवटा हेडिङ मेन छ नि, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब हामी हेरौँ होइन। सो अब यसमा के छ भन्दाखेरि हाम्रो बिडी ब्यालेन्स बिडी कहाँनिर छ, डेबिट साइडमा आएर टुङ्ग्या नि त होइन। ब्यालेन्स बिडी कहाँ छ, डेबिटमा छ 32,000। भनेपछि अब हामीले के लेख्नु पऱ्यो, ट्रायल ब्यालेन्स यस्तो बनाउने होइन। सो 1 नम्बर भन्ने क्यास अकाउन्ट हो है त। क्यास अकाउन्टको हेडिङ के हो, क्यास अकाउन्ट। कहाँमा छ त अमाउन्ट हाम्रो, डेबिटमा छ। डेबिटमा कति छ, 32,000 छ होइन। अब यो 32,000लाई डेबिटमा राख्ने, 32,000 भनेर राख्ने है त। अनि यहाँ ड्यास गरिदिने। हो यसरी नै अन्य अकाउन्टहरू पनि राख्ने। जस्तै अनि अर्को क्वेसन ल्याएर आएको छु मैले, यो क्यापिटल अकाउन्टको है त, CAPITAL capital account. Capital अकाउन्टको balance बिडी हामीले यो एउटा मात्र बनाउनु पर्ने हुन्छ, एउटा मात्र हुन्छ जहिले पनि क्यास क्रेडिट भनेको हाम्रो के हो, क्यापिटल अकाउन्ट भनेको जहिले पनि क्रेडिट हुन्छ। जुन क्रेडिटको छ एउटा मात्र छ भने ट्रान्जेक्सन त्यहीको लेजर बनाउनु पर्दैन, डाइरेक्ट राखिदिँदा पनि हुन्छ, सरले काट्न मिल्दैन होइन। सो त्यसैले अब यो क्यापिटल अकाउन्टको हामी हेरौँ बिडी कहाँ छ, बाई ब्यालेन्स अन्तिममा टुङ्गिने है त। नयाँ महिना जब त्यो सुरु हुन्छ नि, हो त्यो बिडी नयाँ महिनाको। यहाँनिर यो भनेको सिडी हो, सरी यहाँनिर बिडी लेखेको छ मैले, बाई ब्यालेन्स सिडी, यो सिडी भन्छ है त यसलाई। सो नयाँ महिनाको जहाँनिर सुरु हुन्छ हाम्रो त्यसलाई नै राख्ने। बाई ब्यालेन्स बिडी कहाँमा छ, क्रेडिट साइडमा छ नि त होइन, 50,000। भनेपछि अब हाम्रो यहाँ के राख्ने, के अकाउन्ट हो, क्यापिटल अकाउन्ट होइन, क्यापिटल अकाउन्ट भन्ने अकाउन्ट भन्ने केमा छ हाम्रो अहिले ब्यालेन्स बिडी क्रेडिट साइडमा छ भने यो क्रेडिटमा 50,000 राखिदिने हो। यसरी नै सम्पूर्ण ट्रान्जेक्सनहरू तपाईँहरूले यसरी लेजर अकाउन्ट बनाइसकेपछि आफै राख्नु होला। मैले यो सर्टकट मेथडमा सिकाएको है त।